आइसिसी U19 महिला विश्वकप क्रिकेटमा बंगलादेशसँग नेपाल 5 विकेटले पराजित भएको छ। नेपाली महिला क्रिकेट टोलीले कुनै पनि स्तरमा खेलेको पहिलो विश्वकप भएकाले यसलाई निकै चासोका साथ हेरिएको थियो। टस हारेर पहिला ब्याटिङको मौका पाएको नेपालले प्रभावकारी ब्याटिङ गर्न सकेन। नेपाल 18.2 ओभरमा 52 रनमै अलआउट हुन पुग्यो। बंगलादेशको बलिङ सामु सङ्घर्ष गरेको नेपाली ब्याटरले सुरुवातदेखि नै दबाब झेले। नेपालका प्रारम्भिक ब्याटर सना परवीनले जोडेको 19 रन नै सर्वाधिक बन्यो। त्यस्तै सिमाना केसीले 10 रन जोडिन्। अन्य 8 ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। बंगलादेशले 53 रनको लक्ष्य 13.2 ओभरमै पुरा गर्यो। बलिङमा नेपालका लागि रचना चौधरी, रिया शर्मा, कप्तान पूजा महतो र सिमाना केसीले एक एक विकेट लिए। पहिलो ओभरको तेस्रो बलमै विकेट लिँदै रचनाले बंगलादेशमाथि दबाब सिर्जना गर्न खोजेकी थिइन्। त्यसैगरी दोस्रो ओभरमा रिया शर्माले फैमिदा सोयालाई बोल्ड गरिन्। त्यसपछि भने बंगलादेशले सम्हालेर खेल्यो। विश्वकपको सुपर सिक्समा पुग्न नेपालले अब बाँकी दुई मध्ये एक खेलमा जित्नै पर्ने समीकरण बनेको छ। नेपालले अब सोमबार स्कटल्याण्डसँग खेल्नेछ। त्यसपछि तेस्रो खेलमा नेपालले उपाधि दावेदार अस्ट्रेलियाको सामना गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।